म चर्चित मिडियाबाट भन्छु कि कोरोनाको भन्दा अगाडिपट्टि मैले 17 वर्ष भयो लास रहँदा कोरोनाभन्दा अगाडिपट्टि पनि मैले नेपालको पहिलो ल्याप्रेसी यो कुष्ठरोगको महिला डाक्टर, टप डाक्टर नेपालको, उनलाई उनी डाक्टर साहब जस्तो मान्छे, उनी बेवारिसी बेसहारा भएर अन्तिममा यही पशुपति आर्यघाटमा मैले दागबत्ती दिनु पऱ्यो। नेपालको पहिलो महिला सिडिओ उहाँ पनि बेवारिसी भएर मर्नु पऱ्यो। होइन, एउटा उता लन्डनमा चाहिँ 10-12 वर्षसम्म उतै बसेको, उतैको पिआर भएको मान्छे यहाँ चाहिँ बिचरा चाहिँ भनौँ बेवारिसी भएर यस्ता धेरै महलमा बसेका मान्छेहरू सडकमा आएर मर्नु परेका धेरै दृश्यहरू छन्। मैले धेरै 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 अनुभव गरेको छु, धेरै देखाएको छु। त्यही भएर बेवारिसीको हकमा चाहिँ नि बेवारिसीलाई बेवारिसी बनाउन नदिनुको लागि मान्छेले मानवता मर्नु दिनु भएन।
हुन्छ, यति सर, म थोरै यता भाउजूसँग पनि कुराकानी गर्न चाहन्छु। एकजना आमाले जन्माएर बच्चा बाटोमा फ्याँक्न सक्छिन् होला त?
त्यो कदापि सक्दैन, तर जो आमामा मन छैन त्यो आमाले गर्न सक्दो रहेछ।
जुन हामीले आज यो दृश्य देखिरहेका छौँ, यो कार्टुनमा बच्चा छ, 5 जनाको बच्चा छ होइन, 5 जना बच्चाको लास छ कार्टुनभित्र। सुन्दा पनि कस्तो मनै डर लाग्ने होइन, मनै एकदम कस्तो नरमाइलो लाग्ने,
धेरै दुःख लाग्छ नि। नवजात शिशुहरूलाई एउटा कार्टुनभित्र लिएर आउनुपर्छ होइन, जो चाहिँ जन्मिनको लागि तयार भइरहेका हुन्छन्, भर्खरै जन्मिएका हुन्छन्, उनीहरूलाई स्वीकार गर्न सकिँदैन रहेछ क्या। त्यो आमाले कहिले पनि स्वीकार गर्न सकेन होइन। अघि पनि सरले भन्नुभयो नि, आफ्नो व्यक्तिगत स्वार्थको लागि, आफ्नो व्यक्तिगत रमाइलोको लागि होइन, यो बच्चाहरूलाई दोष दियो क्या उनीहरूले। बच्चा जन्मिँदै थियो, बच्चालाई जन्माएर राखेको भए बच्चा नहुने धेरैजना व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँले लगेर पाल्नुहुन्थ्यो नि त होइन। त्यो गर्न सक्नु भएन, उनीहरूलाई चाहिँ मर्नका लागि विभिन्न झाडीहरूमा, विभिन्न पुलहरूमा, कन्टेनरहरूमा फालिदिनु भयो। त्यो आमा नभएको, आमा भएको तर मन नभएको आमा होइन। मलाई लाग्छ यस्तो गर्दाखेरि अब आजीवन आमा बनाउन सकिएन भने यो पशुत्व त सधैँ रहन्छ नि त होइन। त्यसैले यस्तो कदम नचाल्नु होला। भर्खरै फुलिरहेको फुललाई यो संसार देख्न नपाइकन यस्तो गर्नु भनेको त महापाप हो नि होइन। हामीले कस्ता कस्ता उदाहरणीय आमाहरू देखेका छौँ जसले चाहिँ आफ्नो अशक्त, अब हामीले भन्दाखेरि नराम्रो सुनिन्छ, अपाङ्ग बच्चाहरूलाई त पालेर बस्नु भएको छ, केही नभए पनि सन्तान भन्ने त्यो नाम मात्रै होस् भन्ने खालको आमाहरू पनि हुनुहुन्छ होइन। तर कतिपय आमाहरू आमा बन्नै चाहनुहुन्न होइन, अब म आमा बन्दैछु भने उनीहरूलाई तनाव हुन्छ होइन, अब यो बच्चा कहाँ लगेर फाल्ने होइन, कहाँ राख्ने भन्ने खालको त्यस्तो सोचहरू आउने आमा पनि हामीले देख्यौँ। त्यसैले अब आमा बन्ने रहर गरेर मात्रै पनि हुँदैन होइन। तपाईँको जुन यो गल्ती छ यसको सजाय अथवा यसको पाप त तपाईँलाई आजीवन नै लाग्छ। त्यसैले धेरै दुःख लाग्छ। यो ठुलो शवहरू त ल उनीहरूको मृत्यु अब नजिक थियो, मृत्यु आइपुग्यो होइन, समयले बेवारिसी बनाए सडकमै भए पनि उमेर पार गरिसकेपछि कतिपयको मृत्यु हुन्छ। तर भर्खरै जन्मिएको बच्चाहरूको त त्यसरी त्यो त एक प्रकारको हत्या नै हो क्या, मान्छेले हत्या गरेर फालेको, कसैले कसैलाई मर्नको लागि मरोस् भनेर व्यवस्था गरेर फालेको होइन। त्यसैले एकदम धेरै दुःख लाग्छ। हामीलाई लाग्छ कि हामीले यसरी ल्याउनै नपरोस् क्या, बरु जन्मिन्छ भने तपाईँ गुमुनामा आफ्नो नाम लुकाउनुहोस्, हामीलाई त्यो बच्चा दिनुहोस्, हामीले आफ्नो तरिकाले पाल्छौँ, तपाईँलाई ठुलो भएपछि आवश्यक पऱ्यो भने तपाईँले लगेर जानुहोस्, त्यो पनि भन्न चाहन्छौँ हामी होइन। तर यसरी मर्नको लागि चाहिँ नफालिदिनु।